हेलो नमस्ते, आज दोस्रो दिन हाम्रो डेली ब्लगको होइन। आज चाहिँ बिहान बिहानै यसो अलिअलि काम गरेर चाहिँ हामी थोरै काम थियो, यहाँ मौरीको डोर बनाउँदैछ हामी। यो चाहिँ यसरी हल्का डढाउनु पछाडि मौरी आइसक्यो, डढाउँदा डढाउँदै। अस्ति पनि यसरी बनाएर एउटा जङ्गलमा एउटा घारो के अरे रुखको टोड्कामा देखिरहेको थिएँ, त्यो लिनुको लागि बनाएको थिएँ। त्यसमा बनाउनु भोलिपल्टै अर्को मौरी आएर बस्थ्यो, फेरि अर्को बनाउनु पऱ्यो हामीले। अझ यो चाहिँ पुरै कम्प्लिट भइसक्छ, त्यस पछाडि हामी भोलितिर मौरी काट्नु पनि जान्छौँ होला सायद।
ल अहिले चाहिँ अब के भएको छ भने हाम्रो टक्क ठुलबा र ठुलोमम्मी चाहिँ यहाँ यसो झिक्रा सिक्रा ल्याउनु भएको छ। टक्क यो चाहिँ के सुकाएर बाल्ने होइन यो? पुरा हालेर अब यताउता राखेर सुकाएर अनि दाउरा अब बबाल बोल्छ नि यो। ल अहिले चाहिँ पुरा खतरा तरिकाले टेस्ट ड्राइभ चल्दैछ यो ट्र्याक्टरको, किनकि यो मेन्टेनेन्समा थियो, धेरै पछि मात्र निकालेको टक्क मेन्टेनेन्स गरेर अहिले चाहिँ बन्यो। अनि अहिले मजाले चलिरहेको छ। आजको मौसम यस्तो खतरा छ, त्यस्तो धुम्म पनि छैन ठिक्कको होइन। अनि यहाँ कान्ति दिदी र बाबुजी चाहिँ घाँस उखल्दै हुनुहुन्छ। आज घाँस उखलेर अनि त्यस पछाडि भोलि जोत्ने होला, अनि फेरि रोप्ने होला। लु अब हुन्छ टेस्ट ड्राइभ। किनकि यसको चाहिँ के भएको थियो भने टक्क त्यो जब त्यो चक्का लगाउँछ नि त्यो काट्नेवाला जोत्नेवाला, त्यो लगाउँदाखेरि चाहिँ यो मजाले जोतिँदैन अरे, मजाले लोड लिँदैन अरे। यो के बनाइसकेको हो र कि बनाउनु चाहिँ लाग्यो?
बनाइसकेको, बनाइसकेपछि कसरी चल्दैन कस्तो छ भनेर चेक गर्नु।
ए, बनाइसकेको रे। नत्र पुरै यो के अरे त्यो चक्का लगाउने बेलामा कुद्दै नकुद्ने खाले थियो होइन कि कस्तो?
त्यस्तै समस्या भयो जस्तो।
त्यस्तै समस्या थियो होइन, कुद्दै नकुद्ने त होइन होला, बिस्तारै कुद्थ्यो होला नि,
जोतिन्छ होला,
जोतिन्थेन होला। अनि त्यहाँदेखिको ठुलबुवाले बनाउनु भएर अनि अहिले चाहिँ टेस्ट लिँदैछौँ हामीले। अब काका चाहिँ कहाँ जानुभयो? बारी। अनि मजाले जोत्यो, त्यो जोतिरहेको छ होइन। र अनि अहिले चाहिँ अब यो ट्र्याक्टरले चाहिँ टेस्ट ड्राइभ पास गरेको छ। अब पास गरिसकेपछि अब यो ब्याक टु सिफ्टमा जान्छ। अब ओनरको पासमा जान्छ अनि ओनरले बारी जोत्छ यसरी। ल अब हामी अर्को केही देखाउनेछ, अब हामी भेडा हेर्न जान्छौँ एकछिनमा, अनि अब भेडा देखाउँछौँ। ल आज चाहिँ हाम्रो केटाहरू धरान झर्दैछ होइन, केमा जान्ला भन्दैमा त केमा बाइकमा जान्ला?
अनि
कतिखेर पुग्छ त, कति घन्टामा?
3-4 घन्टामा पुग्छ।
3-4 घन्टामा बिस्तारै जान्ला अब के हो, 3-4 घन्टा।
अब त्यहीँ ढिँगेमा काम छ कि निस्किने।
ए अल्टो दिएको सुकुबेर तिमी जान्ला बाइकमा आएँ म केटाहरू खतरा। यो चाहिँ अगाडि नै ऊ चाहिँ लाइसेन्स प्राप्त ड्राइभर हो। अनि अब एकछिनमा हामी भेडा हेर्न जान्छौँ होइन गाइस। अहिले चाहिँ केही छैन, परेवाहरू देख्न सक्नुहुन्छ यहाँ, परेवाहरू छ, धेरै छ परेवा, प्लस यता पनि खोर दुईवटा मजाले बस्छ परेवाहरू। ओइ उड्यो त यार पुरै। मेनली चाहिँ के को छ भने राति चाहिँ कहाँ बस्छ भने नि सबै परेवाहरू सुत्दाखेरि यो तलतिरको छ नि, यो तलतिरको मेनमा यो दुईजना बसिरहेको छ नि, त्यहाँनिर कुरुर पुरै परसम्म बस्छ मजाले अनि सुत्छ। अनि यो दुइटाहरू चाहिँ हो, यो दुइटा चाहिँ मेरो भाइहरू आज धरान जान लागेको ह्यान्डसम भएर। ल राम्ररी जानु है केटा हो। ल see you in next time. ल अब चाहिँ भेडा आउँदैछ, भेडा देखिन्छु भन्ने थिएँ नि हिजोको भ्लगमा मैले भेडा देखाउँछु भनेको थिएँ। अब आज चाहिँ टक्क यहाँ हेरिरहेछ है, क्यामेरामा हेरिरहेछ हामीलाई भेडाले। अब भेडा चराउनु जानुमा आउँदै हुनुहुन्छ ठुलोबुवाहरू।
टक्क यो यता फुलहरू खान्छ नि त, त्यही भएर हामीले चाहिँ यहाँनिर छेक्नुपर्छ भेडालाई। आयो छोड नछेक्न।
म यहाँ हेर्ने मान्छे।
भेडा हेर्ने मान्छे त कतिवटा भयो? 30वटा छ। यता आऊ, यो चाहिँ थुमा हो है। लु कुद्दै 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 अब माथि पुग्छ एकैचोटि। यो चाहिँ फुलहरू टक्क।
त्यसले त चिया हालेर।
लु हामी चाहिँ यहाँ भेडा हेर्न आएको होइन, ऊ त्यहाँ। हामी भेडा हेर्न आउँदाखेरि चाहिँ हामीले यहाँ जङ्गलमा चाहिँ के भेट्यो भने यो थाहा होला नि सबैलाई, स्ट्रबेरी जस्तै भुइँमा सानो फल्छ, टक्क टिप्यो यसरी खा। स्ट्रबेरीको छोटा भाइ भनेको छ, सानो भाइ भनेको अझै छ यहाँ छ। टक्क टिप्यो फुक्यो अनि टिप्ने खाने टिप्ने खाने। Hey hey sheep, Shaun the sheep. उयो आउँदै गरेको मान्छे चाहिँ भेडा गोठाला हो।
नयाँ मेरो भुँडी देख्छ यार।
अनि त्यो भुँडी भएको भुँडी नदेखि के देख्छ त नि?
गले टिप खा।
उयो ऐसुले टिप्न किन
वहीँ असल छ त अन्त तलतिर छ त।
कहाँ ऐसुले फल्छ र अहिले
ओ बुइ एक बस्ती बेला खाएको त
चुत्रो यो केसरी छैन यी हो अहिले त।
त्यसरी सकिन्छ
अनि यति बेलै फल्नु पर्ने त केसरी त।
सकिसक्यो भन्छु बेला भएर गइसक्यो अस्ति
कतिवटा भेडा छ अरे भन्न?
गर्न 31 तसँग 32वटा।
31। तँसँग चाहिँ पोलको मुनि छौँ, सुतिरहेको छौँ। अब यस्तै छ नि चौरी, एक भेडा चराउन आउँदाखेरि सुत्यो बस्यो।
तिमीहरूले के केमा हाल्छस्? फेसबुकमा नै हाल्छस्?
फेसबुकमै हाल्छ।
फेसबुकमा मेन हो क्या।
1:11 भएछ। कति बजी? 5 बजी लान्छ होला हामी?
4
4 बजे। ए 4 घन्टा त भयो रहेछ नि। तर बारीमा काम गर्नु भन्दा चाहिँ भेडा हेर्नु ठिकै मजा नि।
अबुई क्या मजा नि भाइ, के थाहा हिँडिराख्नु पर्छ त्यो।
न त फोहोर पनि हुन्छ, फोहोर पनि हुँदैन, केही नि हुँदैन। पहिले हामी गाई हेर्न आउँदाखेरि कस्तो हुन्छ मजा। झन् हामी झन् त्यो के त गाई माथि त्यो यो के भन्यो ठुलो चौरमा ल्याएर ए जराटारमा ल्याएर अनि पुरा सुत्दिन्थ्यौँ दिनभरि।
के को ठुलो चर जराटार यी रेस्लिङ तँलाई मैले हराइदिएको नि थाहा छ, तर रुवाइदिएको होइन मैले नि।
जानिस् मान्छेले। यी हामी टावरको मुनि छौँ पोज्दै। आज कहाँ कहाँ लाने अरे? अब यो टक्क यस्तो उयो ओ यहाँ आइज न, भेडा गोठा लगाएर यहाँ आइज न।
ऊ त्यसलाई यहाँ अझ भेडा कहाँ लाने अरे?
ओइ म्यासले ए पक तँलाई
कति दिन पछाडि भेडा हेर्न आयो, पानी पर्नु थालेको, फेरि अल्छी लाग्यो है।
कत्रो कत्रो थोपा, कत्रो ठुलो ठुलो थोपा आएको छ। म्यानेजर चाहिँ उ त्यो है भेडा गोठालाको आज यसले म्यानेज गर्छ सबै चिज। हामी चाहिँ सिर्फ साइड साइडमा के भन्छ इम्प्लोइ जस्तो। हामी चाहिँ त्यसले जे भन्छ कता लाने के गर्ने त्यसमा।
सिक्ने ओर्ने के पनि त्यही
ऐसुल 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 रहेछ त होइन त्यसमा। आ दाँतमा लागेको त यार बेडले छ कि छैन भाइ त्यसमा ऐसुल?
चित्त है त्यो।
ए चुत्रो हो, ऐसुल जस्तै देख्दो रहेछ। हामी हाम्रो गुम्बा देखाउने छौँ, हिजो हामीले कुरा गरेको गुम्बा उ त्यो पुरा बनिँदैछ अहिले पनि स्टिल इन प्रोग्रेस। यो चाहिँ सब स्टेसन, कुन सब स्टेसन अरे यो?
यो भनेको बसन्तपुर सब स्टेसन भन्न
यही हो। यसले गर्दा हामीलाई बत्ती दिन्छ अरे यिनीहरूले
दिन्छ भाइ। यो भएर यहाँनिर हाम्रोमा त्यति साह्रो बत्ती जाँदैन आज भोलि।
हो। ए
यहाँदेखि त्यो आर्मी क्याम्पमा लान्छ, आर्मी क्याम्पदेखि यता।
हिजो गयो त म्याचले, हिजो गयो वाइफाई चलेन, म्याच हेर्नु पाएन।
त्यो वाइफाई त कहाँ यस्तो गल्ती हो त नि।
ल मैले यो चाहिँ के हो अरे? यो चाहिँ मलामी आउनेको लागि होइन, के हो त?
होइन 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 होइन, सामुदायिक भवन बनाउन आँटेको के भन्नु
ए यो के धप्पर के अरे?
कालिका सामुदायिक वनको
ए कालिका सामुदायिक वनको यो हो।
बस्ने ठाउँ बनाउनु खोजेको थियो होला।
अँ
लास्टमा चाहिँ यो के भयो भन्दाखेरि यहाँ मलामी आउँदाखेरि खाजा खाने घर जस्तो भइरहेको थियो
मलामी आउने। अँ सेम सेम छ नि त नि, हेर्नु नि।
क्या। यहीँ आएर खाजा खान्छ होइन,
अँ अनि टक्क अब त्यो कालिकाको भवन भयो नि त, अब अलिक यस्तो टक्क साइडमा यस्तो बारसार लगाउनु हुँदैन, भवन जत्तिको बनाउनु ठ्याङ
पछि यसो बार
पिकनिक स्पटहरू जस्तो छ। अनि दुध खुवाइरहेछ है भेडाले, कस्तो मजाले क्या दामी घुँडा टेकेर खुवाइदिँदो रहेछ। यो चाहिँ यसको नाम के हो भाइ?
सेतो मुखे
सेतो के अरे? यहाँ यहाँ न यो थुमाले यसले ड्याममा हान्यो भने ओ यता होला नि त, पानीमा छ्याप्पै यहाँनिर तलतिर। ओ Hey, you have to go on that side, bro. You are not able to cross this border. Nice, bro, nice.
दुई ठाउँमा काट्ने भनेर गयो अरिङ्गल।
अँ एक ठाउँ पनि नलगेर आयो।
त्यो रत्न दाईको भस्मी थियो नि तलतिर, त्यो एउटा छ केमा पो थियो, पात्लेमा केमा थियो।
अँ अँ
त्यहाँको चाहिँ यत्रो मालिङ्गमा अगुल्टो बालेर चाहिँ भोटेर पनि झाऱ्यो है।
अँ
त्यहाँको चाहिँ मजाले निकाल्यो, धेर थिएन त्यहाँको चाहिँ। अनि मासतिर पनि जोस आएछ क्या र काटिन्छ भनेर।
अँ को गएको जानु चाहिँ?
को को थियो यो सुमनहरू पनि थियो होला हौ।
यो सुमन जानु थियो? चिल्नु चाहिँ विशाललाई मात्रै चिलेको कि सबैलाई चिलेको?
त्यसलाई चाहिँ अगाडि चाहिँ त्यसले चिल्लेछ,
ए अनि
गएर उदिसमा चढ्दै थियो, त्यो थियो होला, विजय पनि थियो कि को थियो, विशाल अगाडि थियो, चढ्यो रुखमा त्यही सिधै उदिसमा होइन, पछाडि सुमन हो कि विजय थियो को थियो, केटाहरू पछि पछि चढ्दै थियो, माथि त अथा कि अथा भन्ने झऱ्यो, कस्छ छ सबै टोकै कि टोकै। फेरि रुख हल्लिने बित्तिकै त्यो कालो अरिङ्गल त सरर के अरे रुखमा उयो हुँदो रहेछ नि त, पुरै बाहिर निस्केर हिँड्दो रहेछ नि त।
अँ ए त्यो के अरे धुवा उयो हुन्थ्यो?
धुवा नि बालेको छैन, त्यत्तिकै रुखमै चढ्दा चढ्दै नि बाल्यो, त्यो घस्स सबै झऱ्यो। घरमा गयो, घरमा गएपछि त्यो त साह्रो पऱ्यो क्या अरे, सुतिहालेछ त्यो।
सास फेर्नु पनि भएन होला। कस्तो के त्यो दुख्छ कि के हो?
त्यसले मौरीले चाहिँ यस्तो पछाडिको त्यो खिल हुन्छ होइन, त्यो खिल मात्रै काट्ने त्यसले चाहिँ।
अँ अँ
अरिङ्गलले त्यो मुखले पनि टोकिदिन्छ, चराकी चराक कमिला जतिकै टोकिदिन्छ क्या, टोक्टै निकालिदिन्छ त्यसले।
ए ज्वरो आउँछ होला नि पुरै है? टुक्कै निकालिन्छ।
अँ निकाल्नु पऱ्यो निकाल्छ, आफै टोकेपछि त्यो फेरि यत्रो सुन्निन्छ। हामी चाहिँ त्यो राति पकाएर खायौँ, त्यो चाहिँ सुतिहाल्यो।
अनि हस्पिटल लगेर के? अँ अँ
भोलिपल्ट साह्रो पऱ्यो, त्यो हस्पिटल पुगेर सुई हानेर आयो।
अँ धन्न थाहा त्यो रात।
अरिङ्गलले चाहिँ गाह्रो पर्छ नि।
ए अँ सुतेको सुतेको म पनि थियो होला त्यतिखेर।
हमलाङ हुमलाङ सबै सुन्निरहेको थियो नि, मुनितिर ठुट्टा थियो कि फेरि गाईहरू हेऱ्यो भने आउँथ्यो नि होइन,
अँ अँ
थियो भुइँमै लगाइरहेको थियो त्यो अरिङ्गलले, रातो हो कि कालो थियो।
ए अँ त्यो देखेको थियो हामीले।
छाता ओढेर यस्तो गइरहेको थियो गाई हेर्दाखेरि, हेर्नु पऱ्यो भनेर कसरी के के गर्दैछ भनेर अगाडि यतिर यति थियो होला हौ, यति त तँभन्दा नि अलिक पछाडिपट्टि यसो हेर्दै थिएँ, कहाँबाट निस्केर त आयो हौ।
तिनीहरूलाई एट्याक हान्ने आयो।
अट्याक हान्यो, एउटा भेस्ट लगाएको थिएँ, यो भेस्ट बाहिरबाट टोकिदियो मान्छेले, डुवालामा तिन ठाउँ टोक्यो होला, टोक्यो चराकी चराक, हातमा यसो गरेको हातमा पनि टोक्यो, हातमा त्यति सुनेन, डोरामा चाहिँ अलिअलि सुनिरहेको थियो।
अँ हेर्नु जानु पनि साह्रो रहेछ त अरिङ्गालको छेउमा त।
अँ
अट्ठ हुन्छ है
केले बनाउँछ कुनि, पत्थर हुन्छ नि,
पुरा गोबर टाला जस्तो पुरै डिजाइन पनि बब्बाल सेम।
डिजाइन नै खतरा हुन्छ त्यसको।
यो भेडाको भुत्ला जस्तो कि नि त्यस्तै त्यस्तै। अब राखे पनि आउनु आँट्यो।
राखेँ
राकेमा के हुन्छ?
के हुँदैन, मलाई मेला लाग्छ, कटहरहरू बेच्नु लाग्छ, कटहर आँप अलिअलि मेला यसो लाग्छ त्यति।
पहिले पो राके मेला भन्ने बित्तिकै बल हेर्नु जान्थ्यो होइन, आजकल त बल पनि हुँदैन, खेलाउने भने जस्तो लाग्छ होइन।
बलै खेलाउँछ
यहाँ चाहिँ हाम्रो भेडालाई जुगाले खाए जस्तो के आफै लडेको कि
होइन, मैले सुताइदिएको बनाइदिएपछि यसरी लड्छ कि यो।
सबै चिज सबै कि एउटा मात्र
ए यो जुगाले खाइदिएछ अर्को आयो
जुगाले खाइदिएछ नि यार। ए यो पनि लड्छ,
यसो मान्छ पो त्यो फेरि।
यहाँ पनि आएर छ।
यसको अस्ति भर्खर भर्खर काटेको चाहिँ
ओ
त्यो चाहिँ अलिक युनिक छ है, अलिक खैरो खैरो छ।
अलिक डिफ्रेन्ट रहेछ, सुन्दैछ। हान्छ है पर पुगेर अनि आएर ड्याम।
यतिको भन्दा अलिक ठुलो भएपछि चाहिँ हान्नु सक्छ।
हाम्रो भेडाहरू चाहिँ उतातिर गयौँ, उता। यहाँ चाहिँ हामी चिया खाँदै थियौँ, भेडाहरू चाहिँ उता गयो क्या, त्यही भएर हामी जाँदैछौँ बाटै बाटो। के हो फुल? खरानीको फुल, खरानीको फुल हो यो।
दामी देखिरहेछ।
कस्तो बबाल यो। हाम्रो म्यानेजर साहब झोला पुगेर दाजु हाल्दा भाइ। यो चाहिँ असारे हो, हामी बन्द पड्काउँछौँ यो चाहिँ प्याट प्याटे। के हो यो? के भन्छ यसलाई?
खै के भन्छ खानु चिनिन्छ।
यही असारे चाहिँ होला नि।
यता असारे असारेको बोट चिन्दैनस्?
यसको नाम के हो माइला? कसरी खानु चाहिँ?
यो त्यो पाकेको रातो खानु।
खान्छ अरे
अँ
खाइस
कसले खाने?
दबाई पो भन्थ्यो बुवाले त, के को हुन्छ भन्थ्यो बुवाले पनि थाहा छैन तर।
पाइल्सको दबाई अरे,
piles, natural piles medicine guys.
सोच नदेखाएको एकचोटि क्यामेराले खै के देखाउँछ बुवाले चाहिँ।
हावातालमा पाइल्स।
फोकटमा हाने होला है कसले। तर फुल पनि फुल्दो रहेछ त।
मैले यतिको भनेको। फुल
यो रोजकै उयो हो फ्यामिलीको
बब्बाल
के को
जानिस्
गुलाबको जाति
गुलाबको अरे,
गफ दिँदैछ यसले फेरि।
के भन्छ त्यसलाई?
हो। खै के थियो ए
एउटा
rose hips,
रोज हिप्स अरे
prickly wild rose. मिठो भन्छ त यहाँ।
गुराँस
क्षमा के
यहाँनिर हान्छ होला है यसले त।
हान्छ नि त्यसले, फनक्क घुमेर हान्छ कि यसले,
अनि पर जान्छ होला नि त त्यतिखेर
जाँदैन, ड्यामै दिन्छ।
त्यत्तिकै।
अँ त्यो गऱ्यो भने गुराँस लगाइदियो।
हान्छ है सुत्नु। यहीँ मैले हानेको war, this is the war. फुल हानिदिइसकेको टक्कसँगले फुल। हामी हाम्रो क्लायन्ट जोइन गर्ने हो भने टुटे वायरस सर्च गर्नु होला अरे।
पानी नि छिटो आउँदैछ, दिनभरि पानी छिटो आज। अहिले लगभग 4 बज्नु पनि आँट्यो होला, अब घरतिर लाने बेला भयो भेडा है। चर्ने चाहिँ चर्दैछ भेडा यताउति। अब एकछिनमा लाने हामी घरतिर। कहाँ गएको अरे फेरि माथि नै माथि गयो त भेडा त।
ओइ फुच्चे
ओ गयो भेडा,
माथिको
बारीमा बस्दैन, उतापट्टि बारी छ।
बारी छ
सबैभन्दा लास्टको बाटो यो कालो एकदम निखुर छ यो।
कसको यो?
त्यो उयो माउ कालो माउ
यसको कालै छ त नि।
एक रङ्गे भन्छ त्यसलाई। एउटा अर्को छ सेतो अनि यो कालो,
सबभन्दा महँगो चाहिँ एक रङवाला होइन
एक रङ्गे एकदम महँगो भन्दो रहेछ।
थुमा।
अब भेडा फर्काउनु हिँडेको म चाहिँ, तर यो रात परेको बेला भेडा कहाँ गएको पनि घारीमा पसिन्छ। होइन होइन होइन, उधो उधो कति केजी छ?
15-20 केजी होला। किन गरेर त?
भेडालाई चाहिँ चोकर।
ए ए।
खाना करेन्ट खाने? ए, यो न यसरी मिल्दैन ए।
मिल्दैन के?
करेन्ट मात्रै अस्ति भन्यो भनेछु झन्।
अब
ल, आज चाहिँ घर लाने भेडालाई ठ्याक्कै यहाँदेखिको घर पुग्नुको लागि अब 15-10 मिनटमै पुग्छ होला, 10-15 मिनटमा ठ्याक्कै घर। आजको मौसम चाहिँ निकै राम्रै भयो भनौँ। अलिअलि एकछिन पानी परेको थियो, त्यहाँबाट रह्यो, रहेपछि कुहिरो चाहिँ लागिरहेको छ, तर पानी चाहिँ परेको छैन। छिट्याउनु चाहिँ छिट्याइरहेको छ दिनैभरि। ल अहिले 4 पनि बज्यो, 4 बजेर नि लगभग 15-20 मिनट पनि गयो ठ्याक्कै। भेडा पनि गोठमा आइपुग्यो। गोठमा आएपछि चाहिँ हल्का एक दुई बाल्टी घाँसहरू दिन्छ हामी थोरै। त्यस पछाडि चाहिँ लगभग 5:30-6 बजी चाहिँ हामी गोठमा आएर चाहिँ सबै डोलहरू निकाल्छौँ। त्यस पछाडि सबैलाई यहाँ हुलेर चाहिँ यहाँ थुनिदिन्छौँ जालीले। खोर चाहिँ यस्तो छ। ल अहिले चाहिँ हामी घरमा आएर खाजाहरू खायौँ र यसो कोठातिर छिर्यौँ सबै। बाहिर एकदम जाडो छ आज मौसम। आजको लागि यति नै भिडियो, भोलि अर्को भिडियो आइहाल्नेछ, तपाईँहरूले हेर्नुहोला। सबैजनालाई बाई बाई।
यहाँ अरू नि पोज they, के के दिन्छ पोज they ल। अनि हेर्नु अरू अरू यहाँ।